दर्शकवृन्द नमस्कार, म जगन्नाथ दुलाल। न्यूज 24 टेलिभिजनको नियमित कार्यक्रम 24 टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक निर्वाचनमा राजनीतिक दलहरूले सपनाका ठुला महलहरू खडा गर्छन्। ती महलहरू कहिले चुच्चे नक्साको जगमा उभिन्छन्, कहिले पानी जहाज र रेलका रङ्गीन थुप्राहरूमा। नेकपा एमाले पनि सुखी नेपाल समृद्ध नेपालीको एउटा यस्तै महत्त्वाकांक्षी योजनाका साथ आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। फागुन 21 गते निर्वाचन हुँदै गर्दा सबैजसो राजनीतिक दलहरूले ठुल्ठुला सपनाहरूका चाङ लगाएर आफ्ना घोषणापत्र सार्वजनिक गरिरहँदा नेकपा एमाले सार्वजनिक गरेको घोषणापत्रमा प्रस्तुत भएका कुराहरू के त्यस्तै सपनाको महल हो वा त्यस्ता पुरा गर्ने केही तथ्यगत आधारहरू पनि छन्? आज हामी एमालेको घोषणापत्रको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ योजनाविदको छवि बनाउनुभएका पूर्व राष्ट्रिय योजना आयोगका सदस्य एवं नेकपा एमालेका प्रचार संयोजक मीनबहादुर शाहीसँग। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले सुरुवातमै पनि भने कि पार्टीहरूका घोषणापत्रहरू आउँछन् र त्यो घोषणापत्रले नागरिकहरूलाई ठुल्ठुला सपनाहरू देखाइराखेको हुन्छ। यसपटक पनि हामीले सबैजसो राजनीतिक दलको घोषणापत्र हेऱ्यौँ भने अहिले टिप्पणी के आइराखेको छ भन्दा त्यो धेरै महत्त्वाकांक्षी भयो भन्ने आइराखेको छ। यो सन्दर्भमा एमालेको घोषणापत्रका बारेमा आम नागरिकलाई के भन्नुहुन्छ यो प्रश्नका बारेमा?
तपाईँले जे कुराहरूको सुरुवात गर्नुभयो मलाई रमाइलो लाग्यो कि एउटा चाहिँ अब यो सपनाको महलहरू अथवा सपनाका चाङहरू हामीले दुई तिनवटा कुरामा प्रष्ट हुनुपर्छ। राजनीतिक दल मुलुक सञ्चालन गर्छु, मुलुकका जनताको सेवा गर्छु, यो मुलुकको भन्ने सन्दर्भमा राजनीतिक दलहरूले, राजनीतिक नेतृत्वले संसारभरिकै अभ्यास चाहिँ आफ्ना डेक्लेरेसनहरू मार्फत जनताको बिचमा एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धता, होइन, हामीले यो गर्छौँ भन्ने कमिटमेन्टलाई हामीले सामान्यतया त्यसलाई सही ढङ्गले बुझ्नुपर्छ र हामीले यसलाई दलहरूले प्रस्तुत गरेको के अरे पुरा नहुने सपनाका थुप्रोहरू भनेर व्याख्या गरिरह्यौँ भने त्यसले लोकतन्त्रलाई कमजोर बनाउँछ। अहिले हामीले चन्द्रमामा जाने सपना देखिरहेको संसारले चन्द्रमामा बस्ती बसाल्छु र अरू समुद्र मुनि समेत बस्ती बसाल्छौँ भन्ने संसारमा अहिले सपना नदेखेर त फेरि भविष्य निर्धारण गर्न पनि सकिँदैन। त्यसकारणले तपाईँले शब्द राम्रो प्रयोग गर्नु, सुन्दर सपना हो, सुन्दर सपना यो मुलुकलाई सुखी बनाउने, यो मुलुकलाई समृद्ध बनाउने, आर्थिक हिसाबले यो मुलुकलाई बलियो बनाउने र राष्ट्रिय एकता, राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय अखण्डताका दृष्टिकोणले यो मुलुकलाई मजबुत बनाउनु छ भने सबभन्दा पहिले हामीले बलियो सपना देख्न जरुरी छ। हामीले सुन्दर सपना देख्न जरुरी छ जसले यो मुलुकको निम्ति, मुलुकको भविष्यको निम्ति, मुलुकका भविष्यको पुस्ताका निम्ति एउटा नयाँ मार्ग, नयाँ दिशा, नयाँ गन्तव्य निर्धारण गर्न सकोस्। र हामीले भनेको भनेकै के हो भन्दाखेरि हामीले भन्यौँ नि, हामीले यो मुलुकको, तपाईँले अहिले भर्खरै प्रस्तुत गर्दा चुच्चे नक्साको कुरा गर्नुभयो, रेलका कुरा पनि गर्नुभयो, कस्तो आनन्द हो कुरो।
हो,
हामीलाई चुच्चे नक्सा यो मुलुकमा हाम्रो संसदले जनताद्वारा निर्वाचित, जनप्रतिनिधिद्वारा निर्वाचित हाम्रो मुलुकको सर्वोच्च जननिर्वाचित संस्था कुन हो त भन्दा हाम्रो संसद हो। लोकतन्त्रमा विश्वास गर्नेहरूले प्रतिनिधि सभाप्रति माया गर्छन्, संसदप्रति माया गर्छन्। 2 करोड नेपाली जनता नै त अब त जति पनि मतदाता छन् सबै त सांसद हुँदैनन् नि, होइन? तपाईँ हामी सबै त सांसद हुन पनि सक्दैनौँ। तर हाम्रो मतद्वारा हाम्रो अभिमत प्रकट गरेर त्यो अभिमतद्वारा निर्वाचित हाम्रो प्रतिनिधि जाने ठाउँ कहाँ हो त, बस्ने ठाउँ कहाँ हो त भन्दा संसद हो, जसले नीति निर्माण गर्छ, जसले प्रगतिशील कानुनहरूको निर्माण गर्छ, जसले यो मुलुकलाई कता लाने भन्न दिशा निर्देश गर्छ। त्यस्तो ठाउँबाट पारित भएको हाम्रो चुच्चे नक्सा आज तपाईँ हामीले गर्वका साथ हामी सबैले भन्ने गरेका छौँ, हाम्रो मुलुकको भूगोल बढेको छ, गर्वका साथ भन्ने गरेका छौँ नि। त्यसको नेतृत्व कसले गरे त भन्दा नेपालका राजनीतिक दलहरूले गरे नि। सौभाग्यवश त्यति बेला नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको नेतृत्व गर्ने अवसर पाउनुभयो, त्यसको नेतृत्व गर्नुभयो। हामीलाई गर्व छ यस बारेमा कि नेपालका सम्पूर्ण राजनीतिक दलहरूले एक मतले यो मुलुकको भूमि विस्तार गर्ने, आफ्नो नक्सामा चुच्चे नक्सा पारित गर्ने पार्लियामेन्टले त्यो ऐतिहासिक क्षण थियो। त्यो ऐतिहासिक क्षणको नेतृत्व नेपालका राजनीतिक दलहरूले, त्यसको अगुवाई नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले, त्यसमा हामीलाई गर्व छ। त्यसकारणले सपना असाध्यै राम्रो देख्नुपर्छ, सुन्दर सपना देख्नुपर्छ, त्यसले भविष्य निर्माण गर्छ।
ठिक छ, यहाँले भने जस्तो
सपना सुन्नु न, सपना नदेखिकन त फेरि भविष्य निर्माण हुन सक्छ।
होइन, निश्चित रूपमा होइन, राजनीतिक दलहरूले
त्यसैले सुन्दर सपना नेपालका राजनीतिक दलहरूले देखाइरहेका कुराहरूलाई हामीले जनताको बिचमा यी सुन्दर सपना हुन् र यी पुरा हुन्छन् भन्ने कुरामै हामीले विश्वास गर्नुपर्छ भन्ने लाग्छ।
यहाँले व्याख्या गरे जस्तो सपनाको कुरामा दुईमती रहेन। राजनीतिक दलहरूले नै सपना देख्ने हो, सपना देख्नेहरूले नै पुरा गर्ने पनि हो नि। तर एउटा के भनाइ छ भने सपनाको पनि जरा हुनुपर्छ, हाँगा हुनुपर्छ भन्ने छ कि, तर नेपालको राजनीतिक दलहरूको चाहिँ सपना अलि उडन्ते सपना बढी भयो भन्ने प्रश्न छ कि तपाईँहरूमाथि।
धन्यवाद। होइन होइन, त्यसो भन्यौँ भने हामीले यो मुलुकको लोकतन्त्रका निम्ति, हामीले यो मुलुकमा कानुनी शासनको स्थापनाका निम्ति र बहुदलीय शासन व्यवस्था, बहुदल मात्रै हामीले भनेनौँ नि, बहुलवाद सहितको बहुदलीय लोकतान्त्रिक शासन व्यवस्था भन्यौँ र त्यसपछि हामीले बहुलवाद सहितको गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थामा हामी प्रवेश गऱ्यौँ। त्यो मुलुकको सबभन्दा ठुलो उपलब्धि थियो। त्यसकारणले हामीले अहिले जे हामीले उपलब्धि हासिल गरेका छौँ जगन्नाथजी, हामीले भन्यौँ नि, तपाईँले भन्नुभयो नि एमाले, अहिले हामीले एमालेको घोषणापत्रमा कुरा मैले समग्रमा कुरा गरेँ, त्यो तपाईँको राम्रो निकै राम्रो लागेर त्यो कुरामा मैले अलिकति भन्न खोजेको मात्रै हो।
ठिक छ,
किनभने सपना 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 त तपाईँको मलाई त यति हामीले त कहिलेकाहीँ हुन्छ नि, त्यसकारणले हामीले अहिले एमालेको घोषणापत्रले हामीले के भनेका छौँ भने हाम्रो विगतको ट्र्याक रेकर्डले भन्छ कि एमाले गर्छ।
देख्नुपर्छ।
हाम्रो त त्यही छ नि कुरो। हामीले के भन्यौँ, 74 सालमा यो मुलुकको प्रधानमन्त्रीमा 74 सालको निर्वाचनपछि यो मुलुकको प्रधानमन्त्रीमा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुभयो र हामीले 74मा निर्माण गरेका आधारहरू जे छन् अहिले, जे हामीले समृद्ध नेपाल सुखी नेपालीको हाम्रो राष्ट्रिय आकाङ्क्षा, हाम्रो राष्ट्रिय गन्तव्य, हाम्रा राष्ट्रिय उद्देश्यहरू, त्यसलाई पुरा गर्न हामीले त्यसलाई क्याटेगोरिकली पनि हेरिरहेका थियौँ। हामीले त्यो कसरी पुरा हुनुहुन्छ, राष्ट्रिय समृद्धि र सुखका 10वटा हाम्रा राष्ट्रिय लक्ष्यहरू, 4वटा चाहिँ समृद्धितर्फका, 6वटा सुखतर्फका, 10वटा राष्ट्रिय लक्ष्यहरूलाई हामीले पुरा गर्नका निम्ति त्यसका गन्तव्यहरू, त्यसका उद्देश्यहरू, त्यसका लक्ष्यहरू, त्यसका सूचकहरू समेत निर्धारण गरेर जे समृद्ध नेपाल र सुखी नेपालको आधार तय गरेका छौँ नि, त्यसमा टेकेर यो मुलुकमा हामीले अहिले त्यही भएर हामीले भनेको यो मुलुकको थप समृद्धि र सुखका निम्ति हाम्रो घोषणापत्र मार्फत हामीले भनेका छौँ कि हामीलाई यो मुलुकले तय गरेका आधार गरेका, भन्नुहोस् नि तपाईँले अहिले एउटै कुरा भनौँ, नेपालीको 74 सालको, हामी फेरि 48 सालदेखि भनिराखेका छैनौँ। 51 सालमा एमालेको प्रधानमन्त्री त्यति बेला मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा हामीले त गाउँबाटै हामीले के भन्यौँ 51 सालमा भन्दा 3 लाख रुपियाँको बजेट गाउँलाई दिएर, ग्रामीण गाउँमा दिएर शक्तिको डिभोल्युसन अफ पावर भन्छ नि, त्यो चाहिँ हामीले 51 सालबाटै सुरु गऱ्यौँ। हामीले त्यसमा के भन्यौँ भन्दा राजनीतिक शक्तिको कुरा मात्रै गऱ्यौँ हामीले। फिस्कल उसको पनि हामीले गाउँमा जानुपर्छ, त्यो साधन स्रोत गाउँमा जानुपर्छ, गाउँबाट हामीले विकास, तपाईँले जग भन्नु नि, गाउँबाट विकासको जग, हामीले आफ्नो गाउँ आफै बनाऊ 51 सालबाट सुरु गरेर हामीले त त्यो समृद्धिको यात्रा त 51बाटै हामीले तय गरिसकेका अवस्था थियो नि। हामीले जेसुकै अरू राजनीतिक हिसाबले जे व्याख्या गरौँ, तर हामीले 74 सालपछि आइसकेपछि हामी त्यतातिरको परको डेटा पनि गएका छैनौँ, हामी 74देखि यताको डेटा मात्रै हेरिराखेका छौँ। 74मा हामी सरकारमा जाँदा हाम्रो मुलुकको औसत आयु के अरे औसत प्रति व्यक्ति आम्दानी 1000 डलरको हाराहारीमा 1010-15 कतिको डलरमा, आज हामी 1571-75 प्रति व्यक्ति आय डलरमा हामी त्यहाँ पुगेका छौँ। त्यस कारणले अर्को कुरो तपाईँले हामीले नेपालीहरू, म त हेर्नुहोस् 1998मा अब कर्णालीको औसत आयु कति थियो तपाईँहरूलाई थाहा होला पत्रकार साथीहरूलाई, 36 वर्षको औसत आयु 1998, आज कति भयो 2026 भनेपछि कति भयो 30 वर्ष पनि पुगेको छैन हो, 2 वर्ष थियो 25 त्यो राख्दाखेरि 27 वर्ष, 27 वर्षको दौरानमा त्यो औसत आयु आज डबल पुग्यो। कुन चाहिँ मुलुकले संसारले 25 वर्षमा प्रति औसत आयुलाई डबल दोब्बर बनाएको छ भन्नु त? त्यस कारणले यो मुलुकमा निराशाको कुरा जसरी हामीले गर्ने गर्छौँ कहिलेकाहीँ, त्यो भाष्यलाई स्थापित गर्ने कोसिस गर्छौँ हामी विभिन्न ढङ्गले, कहिले नयाँका नाममा भन्छौँ, कहिले हामीले प्रश्न गर्ने नाममा, प्रश्न त गर्न पाउनु पऱ्यो नि भन्ने नाममा हामीले प्रश्न त गर्न पाउँछ नि, हामीले प्रत्येकसँग प्रश्न छन्, प्रत्येक सुन्नु न मैले भन्नु त्यो आधारमा त्यो आधार, त्यो जग हामीले निर्माण गरेका छौँ।
ठिक छ, यहाँले
आज हामीले औसत आयु हाम्रो 72 वर्ष छ र कर्णालीको आयु काठमाडौँभन्दा बढी छ आज। त्यसकारणले भएन भनेर हामीले जे न्यारेसन हामीले डेभलप गर्न खोज्यौँ, मुलुकमा जे विध्वंस निम्त्याउने प्रयत्न गऱ्यौँ, जे हिंसा निम्त्याउने प्रयत्न गऱ्यौँ, मुलुकलाई खरानी बनाउने जे प्रयत्न गऱ्यौँ, त्यो गलत थियो मात्रै भन्न खोजेको।
मैले ठ्याक्कै यहाँको विषयमा भएका चिजहरूलाई म भएन भनेर निराशा बाँड्न चाहन्न, किनभने म आफै पनि रिपोर्टिङको क्रममा कर्णाली पुगेको छु, सुदूरपश्चिमका धेरै जिल्लाहरू पुगेर आएको छु, त्यहाँ धेरै परिवर्तनहरू म आफैले पनि देखाएको छु होइन। तर यहाँले कर्णालीको औसत आयु वृद्धि भयो, हाम्रो प्रतिव्यक्ति आम्दानी बढ्यो भनेर तर्क गरिरहँदा अर्को त्यसको पाटोमा हेर्दाखेरि चाहिँ अहिले पनि कर्णाली वा सुदूरपश्चिम वा हाम्रो अरू पहाडी जिल्लाहरूमा समयमा एम्बुलेन्स नपुग्दा सुत्केरीको ज्यान गएका कथाहरू हामी, त्यस्ता घटनाहरू हामीले हेरिराखेका छौँ। अर्कोतिर यहाँले चाहिँ हामीले आफ्नो गाउँ आफै बनाउने अभियान चलायौँ, गाउँहरूमा हामीले बजेट पठायौँ भनिरहँदा आज 3000का दरले दैनिक नेपाली युवाहरू खाडीको तातो घाममा गएर चाहिँ श्रम बजारमा गइराखेको, त्यो पनि सस्तो श्रम बजारमा गइराखेको अवस्थाहरू देख्दाखेरि चाहिँ कस्तो मुलुक बनाएका छौँ। यहाँले त्यो दाबी गरेको चिजहरूले के हाम्रो नेपालीलाई न पहाडमा युवालाई रोक्न सक्यो, न अहिले एउटा सिटामलको अभावमा, जीवनजलको अभावमा ज्यान जाने परिस्थिति अझै पनि छ भनेपछि त यहाँले भने जस्तो ढुक्कै भइसक्ने स्थिति त बनाइरहन्छ नि त। प्रश्न त छ नि त यहाँहरूले गरेको काममा,
प्रश्न छ, हामीले त्यही भनेका छौँ कि प्रश्नहरू थुप्रै छन्। प्रश्न नभएको संसारमा न राज्य हुन्छ, न नागरिक हुन्छ, न ऊ हुन्छ, प्रश्नहरू छन्। त मैले भन्न खोजेको तपाईँले के भनेको भन्दा हामी जुन एउटा डिजायर लेभलमा जे भन्छ नि, कहिलेकाहीँ डिजायर लेभलको जे हाम्रो जे थियो त्यो ढङ्ग पुग्न त हामीले त्यसका निम्ति त आधार त तय गऱ्यौँ नि त हामीले।
एक्सपेक्टेसन छ।
आज तपाईँले कर्णालीको, सुदूरपश्चिमको, पश्चिमको ताप्लेजुङको, लाङचुङकोला हामी जति पनि भन्छौँ नि त्यो आधारमा म त अनुभव गरेको मान्छे दुलालजी, म त मेरो कालीकोटको राजकोट भन्ने ठाउँबाट सुर्खेतमा हिँडेर 6 दिन हिँडेर भारी बोकेर काठमाडौँ पढ्न आउँदा 6 दिन, सुर्खेतबाट मैले गाडी चढ्न आउँदा काठमाडौँ पुग्दा 48 घन्टा लाग्थ्यो। Can you imagine? 6 दिन हिँडेको म सुर्खेत। आज म सुन्नुहोस्, आज म
म आफै अनुभव सुनाउँछु। म आफै यहाँको जिल्ला जाँदाखेरि म मुगुको माथि राराताल चाहिँ 10 मिनट हिँडेर राराताल झरेको, नभए म गाडीमै पुगेको, किन तालचा विमानस्थलबाट माथिसम्म पनि अहिले त गाडी नै जान्छ नि होइन, गमगढी गाडी नै जान्छ।
हो गाडी जान्छ, गाडी जान्छ। सुन, त्यस कारणले मैले भने तपाईँलाई मैले भने डिजायर लेभलमा हामीले जे ढङ्गको हाम्रो डिजायर थियो नेपाली नागरिकको हाम्रो जुन ढङ्गको छ त्यो लेभल पुग्यो, त्यसमा हामीले हाम्रा सुधार गर्नुपर्ने हाम्रा थुप्रै छन्। 6 दिन हिँड्नुपर्ने मान्छे म आज बिहान काठमाडौँमा मैले प्लेन चढ्न पाएँ भने म बेलुका खाना खान पुग्छु, मेरो घरको आँगनमा पिच रोड छ अहिले।
छ।
त्यसैले हामीले कुरा के हो भन्दाखेरि हामीले जे गरेका छौँ, जे उपलब्धिहरू हासिल गरेका छौँ, यो कुनै मेहनत नगरेर, यो कुनै पहल नगरेर, यो कुनै सपना नदेखेर, यसमा कुनै दिशा निर्देश नभएर गरिएका कामहरू थिएन नि। यसमा स्पष्ट हाम्रो दिशानिर्देश छ। समृद्ध नेपाल सुखी नेपालीको हाम्रो राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने हाम्रा खाकाहरू छन्। त्यस कारणले एउटा दोस्रो कुरो तपाईँले भन्नुभयो, अब हामीले खाडीको कुरा गऱ्यौँ। हामीले भन्यौँ नि, हामीले हाम्रो घोषणापत्र पहिले पनि हामीले भनेको, अहिले पनि भनेका छौँ, हामीले रोजगारीको मात्रै हामीले कुरा गरिराखेका छैनौँ। 5 लाख रोजगारी हामी प्रतिवर्ष हामी सिर्जना गर्छौँ हामीले भन्यौँ। हामीले रोजगारीको मात्रै कुरा गरेका छैन नि, हामीले भनेका छौँ चाहे देशमा होस् चाहे विदेशमा होस्, चाहे सरकारीमा होस् चाहे गैर सरकारीमा होस् चाहे निजी क्षेत्रमा होस्, चाहे जुनसुकै तपाईँको चाहिँ सरकारकै पनि अर्ध उसमा होस्, हामीले भनेका छौँ त्यसमा मर्यादित रोजगारी, डिसेन्ट जब भन्छ नि अहिले, मर्यादित रोजगारी। रोजगारीको पनि त अब तपाईँको व्याख्या त संसारभरि आफ्नो ढङ्गले गर्नु पऱ्यो नि, हामी गरिएका छन् नि। त्यस कारणले मर्यादित रोजगारीको कुरा हामीले गरेका छौँ। अब विदेश जाने कुरा दुइटै प्रश्नबाट हेर्नु पऱ्यो। विदेशमा पनि हामीले भनेका छौँ मर्यादित रोजगारीको कुरा गरेका छौँ र डिसेन्ट जबको कुरा गरे, हामी सम्मानित जबको कुरा गरेका छौँ, सम्मानित जब रोजगारको कुरा र रोजगारका कुरा। रोजगारमा जाने मान्छेहरूलाई हामीले के भन्यौँ त भन्दा अहिले सामाजिक सुरक्षामा सुरक्षाको दायराभित्र प्रवेश नगरेका जति पनि तपाईँको यो क्षेत्रमा काम गर्ने कामदारहरू अथवा श्रमिक वर्गहरू, महिलाहरू सबैलाई हामीले के भनेका छौँ भन्दा सामाजिक सुरक्षाको दायरामा ल्याउने भनेका छौँ एउटा। अब विदेश जाने कुरा जहाँसम्म छ त्यो विदेश त यो कहिलेकाहीँ एउटा बसाइसराईको चक्र पनि हुन्छ। हेर्नुहोस् है, मान्छेले कहिलेकाहीँ यो विकासको नयाँ ढङ्गले अगाडि बढ्नलाई कुनै कुनैमा ठाउँमा त जब तपाईँ भन्नु नि बसाइसराई, नेपालमै सामान्य उदाहरण दिउँ न, हामी यहीँनिर चितवनमा हामी भरतपुर नगरपालिकाको कुरा गरौँ, अलिक पर पूर्व गएपछि हामी इटहरीको कुरा गरौँ, अलि पश्चिम आउँदा बुटवल वा यता कोलपुर जाँदाखेरि नयाँ पछि बनेका हाम्रा सहर, बन्दै गरेका ठुला सहरहरू त्यहाँ के छ त भन्दा हाम्रो आन्तरिक बसाइसराईको तीव्र चापले ती सहरहरू बनेका छन्। संसारभरि बाहिर जाने कुरा पनि कहिलेकाहीँ ती बसाइसराईको दौरानमा जाने कुराहरूमा आउने जाने कुरा, रोजगारीको सिलसिलाको कुरालाई। तर हामीले तपाईँले भनेको के हो त भन्दा हामीले मर्यादित जबका निम्ति जुनसुकै ठाउँमा पनि हामीले वातावरण बनाउने, त्यसका निम्ति मर्यादित वातावरण बनाउने सरकारले पहल कदमी गर्ने र जुन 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 ठाउँमा छ जहाँ जहाँ काम गर्छ त्यसलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने र सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने भनेर हामीले स्पष्ट रूपमा भनेका छौँ। त्यसैले रोजगारीका बारेमा पनि हामीले प्रष्ट प्रष्ट हामीले हाम्रा कुराहरू बोलेका छौँ।
अब यहाँले जुन रोजगारीमा एमालेको घोषणापत्रमा प्रश्न छ कि 5 वर्षमा 5 लाख रोजगारी सिर्जना गर्ने भन्नुभएको छ, मलाई बताइदिनुहोस् त, तपाईँहरूले योभन्दा अगाडि 3 वर्ष सरकार चलाउनु भयो, तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बिचमा कति रोजगारी सिर्जना भएछ र अबको 5 वर्षमा यदि एमाले फागुन 21 को चुनाव पछाडि सरकारको नेतृत्वमा पुग्यो भने यो गरेर हामी 5 लाख रोजगारी सिर्जना गर्छौँ भन्ने आधार चाहिँ के छ? अलि आधार दिनुहोस् त।
हामीले 5 वर्षमा हामीले अघिल्लो वर्षमा पनि तपाईँले हेर्नुभयो भने हामीले के गर्यौँ, सामाजिक सुरक्षा कोष सुरक्षा मार्फत सामाजिक सुरक्षा कोषको स्थापना गरेर हामीले विभिन्न खालका औद्योगिक उद्योगहरूको निर्माण, नयाँ क्षेत्रमा प्रविधिको विकासको क्षेत्रमा जोड र हामीले हाम्रा लगानीका कुराहरू जसन् स्टार्टअप चाहिँ फन्डदेखि इनोभेसनदेखिको कुराहरूमा क्षेत्रमा हामीले विशेष लगानी वृद्धि गऱ्यौँ र रोजगारी हामीले सिर्जना गर्न पहल गऱ्यौँ।
यो घोषणा धेरै पटक भइसक्यो।
अहिले तपाईँले भनिराखेको हामीले 5 लाखको भनेको हाम्रो जति पनि हाम्रो क्षेत्रमा उपलब्ध प्राकृतिक स्रोत र साधन छ एउटा कुरा, कृषिमा हामी विशेष जोडबल दिएर हामीले कृषिको आधुनिकीकरण गर्ने र कृषि मार्फत यो मुलुकको अर्थतन्त्रमा जे कृषिको योगदान छ त्यसलाई बढोत्तरी दिने कुरा। अर्को कुरा हामीले नयाँ प्रविधिको जे कुरा छ नि, स्टार्टअप भनेकै के हो भन्दा इनोभेसन नयाँ गर्ने, छिटो छरितो वृद्धि हामीले हासिल गर्न सक्ने र अरू लगानी कम लगानीमा बढी उपलब्धिहरू हासिल गर्न सक्ने गरिकन नयाँ इनोभेटिभ काम गर्ने चाहिँ स्टार्टअप फन्डहरूको वृद्धि गरेर त्यसमार्फत हामीले युवाहरू खास गरिकन नयाँ युवामा चाहिँ हामीले हाम्रो ध्यानलाई अहिले केन्द्रित गरेका छौँ, युवा वर्गमा केन्द्रित गरेका छौँ।
अब यहाँहरूले यो रोजगारीको कुरा गर्दा अघिल्लो पटक मैले थोरै रोकेँ यहाँलाई, यो रोजगारी म यहाँको कुरामा आउँछु।
अहिले निजी क्षेत्रलाई काम गर्ने वातावरण सुन्नुहोस्,
योभन्दा अगाडि पनि यो रोजगारीको कुरा आयो, प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर चाहिँ भयो, तर काहीँ चाहिँ त्यो घाँस उखाल्ने के के गर्ने भनेर त्यति बेला त्यो एउटा मजाको विषय पनि बन्यो। त्यो प्रकारको रोजगारी खोजेको होइन। त्यस कारणले नेपाली युवाहरूले साँच्चै देशमै बस्ने अवस्था निर्माण गर्ने गरी रोजगारी सिर्जनाको अपेक्षा छ कि नागरिकहरूको, त्यो अपेक्षालाई मिट गर्न चाहिँ ठोस योजनाहरू के हो त? तपाईँ अब आफै योजना आयोगमा बसेर पनि काम गर्नुभएको व्यक्ति
प्रधानमन्त्री सुन्नु न, प्रधानमन्त्री रोजगार कार्यक्रममा हामीले के गरेका थियौँ भन्दा कम्तीमा 120 दिन काम सिर्जना गर्ने हो।
हो,
प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको त्यो थियो। पछि प्रदेशहरूमा पनि मुख्यमन्त्री रोजगार कार्यक्रम के के धेरै, तर त्यो कार्यक्रम आफैमा नराम्रो होइन।
आयो, कार्यक्रम आफै पनि राम्रो थियो,
हामी कार्यक्रम आफैमा नराम्रो होइन। हामीले त्यो कार्यक्रममा मुख्य कुरा त्यो थियो भन्दा बेरोजगार युवाहरू अथवा कसैका निम्ति 120 दिन हामीले कामको सिर्जना गर्ने हो, कामको सिर्जना गर्ने। त्यो काम गरे बापत उसले पाउने पारिश्रमिक पाउने वा नभए त्यो अर्थ केही आर्थिक गतिविधिसँग जोडिने भन्ने कुरा थियो।
पारिश्रमिक पाउने
तर तपाईँले भने जस्तै कहीँ कतै त्यस्तो भए पनि प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले राम्रै ढङ्गले तपाईँ कृषिको क्षेत्रमा भन्नुहोस्, चाहे तपाईँ उद्योगको क्षेत्रमा भन्नुहोस्, चाहे तपाईँको गाउँका साना साना समूहहरूले गर्ने कामहरूमा भन्नुहोस् नि, त्यसलाई सङ्गठित गर्ने, अरू केही नभने नि समूहहरूलाई सङ्गठित गर्ने कुरा पनि ठुलो उपलब्धि हो नि। हामीलाई समूहहरू, गाउँमा भएका विभिन्न खालका क्लबहरू, समूहहरू, ती सङ्गठित हुने, ती परिचालित हुने, ती व्यवस्थित हुने कुरोलाई पनि हामीले सामान्यतया धेरै कमजोर ढङ्गले हेर्ने अवस्था रहँदैन। त्यसैले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले असाध्यै राम्रो काम गरेको थियो। त्यसले 120 दिन काम सिर्जना गर्ने भनेको हो, तर कमी कमजोरीहरू रह्यो होलान्, तर कार्यक्रम आफैमा हामीले जे ढङ्गको चाहिँ उद्देश्य लक्ष्य राखेर काम गरेका थियौँ त्यसमा भनौँ नि हामीले अब कृषिमा हामीले त्यत्रो ठुलो लगानी गऱ्यौँ, हेर्नुहोस् ठुलो लगानी हामीले कृषिमा गऱ्यौँ। हाम्रा अरू सामाजिक सुरक्षा क्षेत्रमा त नेपालमा पहिलोचोटि हामीले त्यति ठुलो काम गऱ्यौँ नि। त्यस कारणले रोजगारी अघिल्लो पटक पनि हामीले टार्गेट हाम्रो रोजगारीको हामी हाराहारी पुगेका थियौँ। अहिले हामीले जे भनिरहेका छौँ 5 लाख रोजगारीको सन्दर्भमा, अब त 5 लाख रोजगारी सिर्जना गर्न तपाईँ हामीलाई सहजै छ नि। तर त्यसका निम्ति हामीलाई स्थायी सरकार, राजनीतिक स्थायित्व, बहुमत सहितको सरकारको कुरा गरेका छौँ नि त। हामीले काम गर्ने सन्दर्भमा पनि हामीलाई सहज ढङ्गले काम गर्ने वातावरणको पनि राजनीतिक, अब हामी त हुन्छौँ सर्वाधिक लोकप्रिय पार्टी भएर बहुमत सहितको सरकार चलाउँछौँ त हामीले भनेकै छौँ।
हुन्छ, हामी वातावरण चाहियो, त्यसका लागि एमालेलाई बहुमत चाहियो। हुन्छ, हामी फेरि पनि यो घोषणापत्रमा केन्द्रित गरेर कुराकानी गर्छौँ। अहिले पनि छोटो विश्राम।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजनको बिहानी प्रस्तुति 24 टक। आज हामी कुराकानी गरिराखेका छौँ नेकपा एमालेको घोषणापत्रमा केन्द्रित रहेर नेकपा एमालेका प्रचार संयोजक मीनबहादुर शाहीसँग। यहाँलाई विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
हामीले विश्रामअघिको खण्डमा एमालेको घोषणापत्रमा रहेका रोजगारीका विषय र अरू विविध विषयहरूमा कुराकानी गऱ्यौँ। अब थोरै म यहाँहरूको घोषणापत्रमा भएको यो आर्थिक विषयमा प्रवेश गर्न चाहन्छु। अब तपाईँ आफै योजना आयोगमा बसेर काम गरेको व्यक्ति, अहिलेको अर्थतन्त्रको अवस्थालाई हेर्दाखेरि, आजको अर्थतन्त्रको जगमा उभिएर हेर्दाखेरि 5 वर्षमा 100 खर्बको अर्थतन्त्र पुर्याउने भन्ने कुरा अलिक बढी नै महत्त्वाकांक्षी भएन र के आधार छ?
होइन, यो हामीलाई यसो 100 भन्दा अथवा खरबभन्दा अरबभन्दा बढी लाग्ने रहेछ कि दुलालजी, त्यसो होइन। हाम्रो अहिलेकै अर्थतन्त्रको आकार जे छ, हाम्रो अहिलेकै अर्थतन्त्रको आकार 60-61 खर्बको जे छ, त्यसबाट हामीले त कति भनेका छौँ र कति बढाउने भनेका छौँ र हामीले 100 खर्ब न भनिराखेको अवस्था 5 वर्षमा। त्यसपछि हामी 10 वर्षमा कति भन्यौँ, 200 खर्ब भन्यौँ। हामीले यो 5 वर्षमा के भन्यौँ भन्दाखेरि $3000 हामीले आम्दानी गर्छौँ होइन, 3000 प्रति व्यक्ति आम्दानीको हिसाबमा पुर्याउँछौँ भने, किनभने हामी अलरेडी हामीसँग 1575 बराबरको प्रति व्यक्ति आम्दानी अहिले छ हाम्रो होइन। हामीले त्यसको आधारहरू के हो भन्दाखेरि हामीले लगानी गर्ने क्षेत्रहरू जे भनेका छौँ हामीले कृषि, उद्योग, पशुपालन, व्यवसाय, खाने, म्यानुफ्याक्चरिङ जति छ त्यसमा हामी लगानी वृद्धि गर्छौँ भनेका छौँ हामीले। र नयाँ प्रविधिको क्षेत्रमा हामीले नयाँ प्रविधिको क्षेत्रमा जस्तै भन्नुभयो नि हामीले अघि प्रविधिको मर्यादित जबका कुराहरू थिए त हामीले प्रविधिको क्षेत्रमा मात्रै 1 लाखभन्दा बढी रोजगारी सिर्जना गर्छौँ भनेका छौँ हामीले। 4 लाख बराबर हामी अन्तबाट अरू उसबाट गर्छौँ भन्दा प्रविधिको उसबाट मात्रै हामीले नयाँ प्रविधिको क्षेत्रमा 1 लाखभन्दा बढी रोजगारी सिर्जना गर्छौँ भनेका छौँ। त्यस कारणले हामीलाई कस्तो लाग्छ कहिलेकाहीँ यसो नभन्दा 100 खर्बको बढी हो कि भन्ने लागिरहेको तपाईँले भन्नुभयो नि, तर त्यो होइन नि। हामीले कोभिडको बेला पनि 7% बढीको हाराहारीमा हामीले चाहिँ हाम्रो ऊ गऱ्यौँ, आर्थिक वृद्धि थियो हाम्रो भने अहिले हामी त्यो गर्नलाई 7 देखि 9 भित्रको हामीले वृद्धि दर कायम गर्नुपर्छ र 7 भन्दा हामी त्यसैले हामीले भनेका छौँ नि हाम्रो नेतृत्वमा सरकार बन्यो भने बन्छ भन्नेमा हामीलाई विश्वास छ। यदि त्यसो भयो भने हामीले 7 देखि 9% हाराहारीमा हामी आर्थिक वृद्धि ग्रोथ गरेर हामी 100 खर्ब 5 वर्षभित्रमा त 100 खर्ब होइन, अझ त हामीले त्योभन्दा बढी गर्न सक्छौँ भन्ने हामीलाई आँट र विश्वास छ त्यो। त्यस कारणले अहिलेको हाम्रो आधार जे छ, तपाईँले भन्नुभयो नि आधार के सन्दाई भन्नुभयो नि, हामीले विगतको ट्र्याक रेकर्ड हामीले आर्थिक क्षेत्रमा पुर्याएको यो योगदान 7% कोभिडको त्यस्तो महामारी र भूकम्पको त्यत्रो जगजग मुलुक थिलथिलो भएको अवस्थामा हामीले 7% बढी आर्थिक वृद्धिको दर हासिल गऱ्यौँ। महामारीको कोभिडको महामारीको पछिल्लो बेला एक ढङ्गको अवस्था रह्यो होला, त्यो अवस्था हामीले सिर्जना गऱ्यौँ। हामीले भूकम्पबाट तहस नहस भएका संरचनाहरूलाई हामीले ठड्याएका छौँ। हामीले देशैभरि पूर्वाधारको कनेक्टिभिटी, पूर्वाधार विकासको, भौतिक पूर्वाधारको भन्नुहोस्, डिजिटल कनेक्टिभिटीका कुराहरू भन्नुहोस्, इभन तपाईँको सामाजिक क्षेत्रको विकासको अवस्था जे छ नि दुलालजी, त्यसले हामीलाई 100 खर्ब त त्योभन्दा बढी जान सकिन्छ भन्ने हामीलाई विश्वास छ।
त्यो चाहिँ हुन्छ हुन्छ।
अहिले सुन्नु न, त्यो अहिले सुन्नु न, हामीले हाम्रो ल भन्नुहोस् बहुआयामिक गरिबीको म पर गएको छैन कि फेरि पनि दुलालजी, म 48देखि डेटा मैले भनिराखेको छैन, 48देखिका म 74देखि यताका डेटा मात्रै भनिरहेको छु। म 74मा हाम्रो बहुआयामिक गरिबी कति थियो मुलुकको? 28-30% बहुआयामिक गरिबीको रेसियो आज हामी 17%मा झरेका छौँ। निरपेक्ष गरिबीको रेसियो कति थियो? आज हामी 20%भन्दा तल तल हामी छौँ। त्यसैले सामाजिक क्षेत्रमा, खानेपानीको क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्य सरसफाइको क्षेत्रमा हेर्नुहोस्, औसत आयुको क्षेत्रमा हेर्नुहोस्, शिक्षाको लगानीको कुरा हेर्नुहोस् न, साक्षरता दरको कुरा हेर्नुहोस्, स्कुल ड्रपआउटको अवस्था हेर्नुहोस्, इनरोलमेन्ट र ड्रपआउटको अवस्था डरलाग्दो अवस्था हो नि त। त्यो डरलाग्दो अवस्थामा त हामी हाम्रा प्रत्येक उपलब्धिका तपाईँलाई सबै व्याख्या गर्न नसकिएला, ती डेटाहरू, ती तथ्याङ्कहरूलाई हामीलाई के भन्छ भन्दा अब हामी सबै डेटाहरूमा, प्रायःसो डेटाहरूमा हामी जस्तो विद्युतको भन्नुहोस् नि, अब आज 97-100% हामीलाई के छ त्यत्रो ठुलो हामीले ऊर्जाको क्षेत्रमा यति ठुलो विकास गऱ्यौँ नि। अहिले डिजिटल अब प्रविधिको क्षेत्रमा त हामी भाग्यमानी नै हौँ, प्रयोग गर्न पाइरहेका छौँ, उपभोग गर्न पाइरहेका छौँ। अब त्यो चाहिँ हामी हाम्रो मुलुकको अर्थतन्त्रसँग जोड्न चाहन्छौँ, आर्थिक विकाससँग जोड्न चाहन्छौँ, रोजगारीसँग जोड्न चाहन्छौँ। त्यसकारणले जे ढङ्गको हाम्रो मुलुकको एउटा ट्रेमेन्डस भन्छ नि यसलाई चाहिँ एकदमै हामीले एकदमै द्रुत गतिका साथ गरे। अब अघि पनि तपाईँले भन्नुभयो रेलमार्गका कुरा, सारा कुराहरू, यो मोतिहारीदेखि अम्लेजगञ्जसम्म आउने रेल यो दक्षिण एसियाकै पहिलो तेल पाइपलाइन हो र त्यो गर्दा पनि हाम्रा मान्छेहरूले ए यस्तो पनि हुन्छ र भन्ने अवस्था, किनभने तपाईँको विश्वास हराएको मुलुकमा हाम्रो अध्यक्षले भन्नुहुन्छ मूर्छित सपनाहरू जगाउनु छ भनेर, होइन? मोतिहारीदेखि तपाईँ अम्लेजगञ्जको पाइपलाइनको कुरा गर्दाखेरि यहीँकै बुद्धिजीवी वर्ग र यहीँकै समाज होइन उडाउने, आज भयो कि भएन त्यो काम? तपाईँलाई त काठमाडौँको मान्छे, तपाईँको यो त्रिभुवन विमानस्थल कहाँ थियो? हामी त सुनेको कुरा हो, मलाई थाहा छैन। यहाँ गौचरणमा थियो नि होइन? त्यहाँबाट एयरपोर्टको त्यो उसमा सार्दाखेरि यत्रो विमानस्थल किन चाहियो भन्ने हाम्रो समाज होइन। त्यो भने आज तपाईँ चाहिँ डोमेस्टिक एयर तपाईँको चाहिँ फ्लाइट गर्दाखेरि 20 मिनटदेखि 25 मिनट एयर ट्राफिक होल्डमा नपरेको कुनै फ्लाइट छैन होला।
तपाईँले भनेकै चिजहरूलाई म थोरै थोरै रोकेर
सुन्नु न, त्यस कारणले यस्तो खालको हामीले गरेको प्रगति र उन्नतिलाई भएन भनेर मुलुक जलाउनुपर्छ भन्ने प्रश्न मैले गर्न चाहेको हो। त्यस कारणले तपाईँले के आधार छन् भन्नुभयो र हाम्रो विगतको काम गरेको ट्र्याक रेकर्ड जुन छ होइन, हाम्रो त ट्र्याक रेकर्ड जे हामी त डेटामा बोल्ने हो क्या दुलाजी, मैले त्यसै बोलिरहेको छैन।
हाम्रो ट्र्याक रेकर्ड ठिक छ भन्नुहुन्छ यहाँ, ठिकै छ। म फेरि यहाँकै अर्को बुँदामा आएँ, हामीसँग समय पनि एकदमै कम भएको कारणले। अर्को चाहिँ अब तपाईँहरूको घोषणापत्रमा 20वटा ग्यारेन्टी छ, जसमा 10,000 युनिट बिजुली फ्रीदेखि अनेकौँ सहुलियतको घोषणाहरू गरिएको छ। अब राज्यको ढुकुटीमा अहिले कर्मचारीलाई तलब खुवाउने धौधौ परिराखेको स्थिति छ। यस्तो बेलामा ती वितरणमुखी घोषणाहरू कार्यान्वयन चाहिँ कति सहज होलान्?
हामीले दुईवटा कुराले हेर्नु पऱ्यो। एउटा तपाईँले भन्नुभयो नि, हामीले 18 वर्षदेखि 28 वर्षको उमेर समूहलाई के भन्यौँ, हामीले 10 GB बराबरको इन्टरनेट सेवा, इन्टरनेट त्यो डेटा उपलब्ध गराउने, त्यसमा कति पैसा लाग्छ होला, कति नै जान्छ होला र त्यसमा पैसा। त्यस कारणले हामीले जे भनिराखेका छौँ त्यो वितरणमुखीको कुरा मात्रै होइन, त्यसको प्रतिफल हामी हेरिरहेका छौँ भन्यौँ नि हामीले, त्यो भन्यौँ। तपाईँले भन्नु अर्को डलर कार्डकै कुरा हामीले गरेका छौँ नि अर्को, त्यो त हामीले पैसा लगानी गर्नुपर्ने क्षेत्र त होइन हाम्रो त्यो। त्यसमा त हामीले के भन्यौँ भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय बजारसँग जोडिने कनेक्टिभिटी, बिजनेसको कनेक्टिभिटी, हामीले संसारभरिको बिजनेस कनेक्टिभिटी कसरी गर्न सकिन्छ त्यसमा पनि हामीले युवालाई प्रोत्साहन गरेका छौँ। के भनेका छौँ भन्दाखेरि स्टार्टअप फन्ड, स्टार्टअप गर्ने उद्यमीहरूका निम्ति संसारभरिको बिजनेस एक्सेस वृद्धि गर्न, बिजनेसमा पहुँच बढाउन, पहुँच स्थापित गर्न, उनीहरूको लगानीलाई सहज ढङ्गले काम गर्न, त्यति मात्रै होइन हाम्रा डलर कारोबारमा हुने अवैध कारोबार रोक्न पनि यसले मद्दत गर्छ भन्ने हामीले बुझेका छौँ। हामीले त्यसरी त्यसलाई ल्याएका छौँ। र अर्को कुरा तपाईँले भन्नुभएको छ, हामीले मन्त्री परिषदको पहिलो बैठकबाटै गर्ने 11वटा कामहरूमा हामीले स्पष्ट दिशा हामीले अहिले नै बोलेका छौँ कि हामी यो गर्छौँ। एमाले गर्छ भन्ने कुरा पत्याउने ठाउँ कहाँ छ? हाम्रो ट्र्याक रेकर्ड छ, जे हामीले गरेका छौँ, जे हामीले हिजो प्रस्तुत गरेका छौँ, जे हामीले हाम्रा कुरा गरेका छौँ। कहाँ
यहाँले अहिले भर्खरै यो 10 GB डाटाको कुरा गर्दा मैले ठ्याक्कै हिजो एउटा सामाजिक सञ्जालमा लेखेको कमेन्ट मलाई याद आयो, यहाँलाई म त्यो प्रश्न राख्न चाहन्छु। त्यहाँ एकजना प्रयोगकर्ताले के लेख्नु भएको थियो भने, हिजो सोसियल मिडिया ब्यान्ड गर्ने एमाले आज किन यो डाटा चाहिँ निःशुल्क बाँड्न खोजिरहेको छ? हिजो त्यही एमाले सोसियल मिडिया ब्यान्ड गरेको कारणले यहाँले अघि हामीले यत्रो बनाएको संरचना जलाउनु पर्ने भनेर सोधिरहँदाखेरि चाहिँ त्यो जलाउनु पर्ने परिस्थिति निर्माण भयो। त्यो गरेको एमाले आज किन यो चाहिँ जीबी डाटा फ्री गरिराखेको छ भनेर एउटाले कमेन्ट गर्नुभएको थियो कि उहाँलाई यहाँको केही जवाब छ?
होइन, मैले त्यो बुझाइको कमी अथवा जे हुनसक्छ, नेकपा एमाले सोसियल मिडिया बन्द गर्ने सवालमा बन्द गर्ने भनेको होइन। तपाईँले त्यति बेला पनि हेर्नुभयो भने हामीले के भनेका हौँ त भन्दा त्यसलाई कुनै पनि उसमा चाहिँ एउटा रेगुलेटरी एउटा मेकानिजम बनाऊ, त्यसलाई हामीले नियन्त्रण गर्ने भने होइन नि, हामीले नियमित व्यवस्थित डेमोक्रेटिकल्ली त्यसलाई हामीले चाहिँ रेगुलेट गरौँ भने अब हामीले डेमोक्रेटिकल्ली मान्छेका फ्रिडम अफ एक्सप्रेसनका कुराहरू, मान्छेको उसको वाक स्वतन्त्रताका कुराहरू, उसको अभिव्यक्ति स्वतन्त्रताको कुराहरू, उसका आधारभूत उसको एउटा इन्डिभिजुअल लिबर्टीको कुरालाई चाहिँ हामीले प्रमोट गर्ने, त्यसलाई प्रमोसन गर्ने गरी हामी त्यसलाई एउटा डेमोक्रेटिक रेगुलेटरी एउटा मेकानिजम बनाऊँ भन्यौँ।
नियमन गर्ने कुरा
त्यो भन्दा भन्दै जलाउन सुरुवात गर्नुपर्छ र भन्ने हाम्रो मान्यता थियो। त्यस कारणले हामीले भनेको के हो भने, त्यो उहाँले भनेको कुरा के हो भने एमाले यो मुलुक समृद्धिको यात्रा तय गरेको छ र यसले जलाउने कुराको त कहिल्यै पनि यसले साथ सपोर्ट दिन सक्दैन, जतिसुकै कुरा गरे पनि। हामीले भन्यौँ नि देश जलाउने सन्दर्भमा, देश विध्वंस पार्ने सन्दर्भमा हामीले भनेका छौँ, फेरि पनि कसले बनाउनु पर्छ त? सिंहदरबार त उहाँहरूले जलाइदिनु भयो। म त अर्को पनि तपाईँलाई भन्छु, समय कम छ, हेर्नुहोस्, जेनजी प्रदर्शनलाई हाइज्याक गरेर मुलुकलाई सिंहदरबार जलाउन उक्साहट गरेर, प्रतिनिधि सभा जलाउन उक्साहट गरेर, जेल तोडेर गाडी चढेर शासन गर्छौँ, जेल तोड्दा तोड्दै शासन गर्न आउँछौँ र यो जेनजी प्रदर्शनलाई हाइजेक गऱ्यौँ भने मान्छेहरू हुन् नि त।
छोटोमा
होइन, हामी नचिनेको छ र भनेको।
तपाईँ त्यसो भनिरहँदा
नक्कु जेल तोड्दा तोड्दै म त शासनै गर्न जान्छु क्या हो जस्तो गरेर फुलमाला लाएर आएको अवस्था होइन र।
तर हो यहाँले ठिकै छ, होइन यहाँले एकैछिन रोकेँ मैले।
त्यसकारणले हामीले भनेको के हो भने प्रदर्शनलाई त्यो उक्साउने प्रवृत्ति जे छ त्यसको अन्त्य हुनुपर्छ।
अब यहाँले सन्दर्भ ल्याइहाल्नुभयो, यसमा बहसै गरौँ न। हिजो नक्कु जेल तोडेर बाहिर आएको भनेर सङ्केत क्लियर छ, नेपाली जनताले बुझेको, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछाने। तर तपाईँले देख्नुभयो होला नि, उहाँ तपाईँकै प्रदेशको सुर्खेतमा जाँदाखेरि त्यहाँ जनलहर देख्नु भएन उहाँहरूको पक्षमा, देश त उहाँहरू चलाउँछ भनिराख्नु भएको छ त।
मैले तपाईँलाई त्यो जनलहरको कुरा हेर्दा दुईवटा कुरा हो क्या। तपाईँले यहाँनिर तपाईँको के अरे मान्छेले उदाहरण लिने गर्छन्, यो हेमावती नन्दन बहुगुणा र अमिताभ बच्चनको निर्वाचनको परिणामलाई लिएर अहिले गर्छन् कि मान्छेहरूले।
पछि उहाँले राजीनामा दिनुभयो अमिताभ बच्चनले।
पछि उहाँले 3 वर्ष सुन्नु न, त्यसो हुनाले त्यो के हो त भन्दाखेरि हामीले जे ढङ्गका हामीले जनलहर भन्नुहोस् अथवा सभा, हामीले त चाहिँ मान्छे धेरै एउटा भिडहरू जम्मा गरेको कुरालाई मात्रै त निर्णायक बिन्दु हो भनेर नभन्ने होला नि त।
त्योसँग हामी समय कम छ हजुर,
तर मैले तपाईँलाई भन्न खोजेको के हो भन्दा देश जलाउन कसैले पाउँदैन। हामी त्यसैले कानुनी संवैधानिक सर्वोच्चता, कानुनको शासन, दण्डहीनताको अन्त्यको पक्षमा छौँ नि त। हामीले निरन्तर हिजो पनि भनेका छौँ नि, हामीले दण्डहीनता किमार्थ स्वीकार्य छैन हामीले भनेका छौँ नि हिजो पनि। त्यस कारणले हामी तोडफोड, विध्वंस, हिंसा यो कसैको पनि पक्षमा छैनौँ र मुलुक जलाउन उक्साट गर्ने प्रवृत्ति जो छ त्यसले पराजित हुनुपर्छ भन्ने हो।
हाम्रो एकदमै अन्तिम अन्तिम आइसकेको छ। अब अन्तिम अन्तिम प्रश्न यहाँलाई, अहिले फेरि यो चुनावी माहौल तातिरहँदाखेरि चाहिँ यहाँहरूको कतै झन्डा जलाइएको खबरहरू आयो, त्यसपछि यहाँहरूका कार्यकर्ताहरूले गएर फेरि अर्को पार्टीको कार्यालयमा आक्रमण गर्न गएको दृश्यहरू पनि सामाजिक सञ्जालमा आइरहेका छ। भनेपछि हामी के चुनावको सम्मुख सम्मुख पुग्दै गर्दाखेरि फेरि देश मुठभेडतिर जाने सम्भावना बढेको हो? एमाले कसरी हेरिरहेको छ यो घटनालाई?
होइन, हामीले पहिलेदेखि नै हामीले के भनेका छौँ स्पष्ट भन्दाखेरि सरकारले भयरहित, स्वतन्त्र, निष्पक्ष र निर्भीक ढङ्गले आफ्ना मतहरूको प्रकट गर्ने, जनताको मतदाताको अधिकारलाई प्रत्याभूत गर्ने, सुरक्षित गर्ने, त्यसलाई सही ढङ्गले मतदान गर्न पाउने गरेको वातावरण बनाउने काम, मतदान केन्द्र बुथसम्म त्यो सुरक्षित ढङ्गले म जान्छु है भनेर निर्भीकतापूर्वक मत खसाल्ने ठाउँसम्मको निम्ति वातावरण बनाउने काम कसको हो? त्यो सरकारको। त्यो बनाइरहेको छैन भनेर हामीले भनिरहेका छौँ नि सुरुदेखि नै। यो बनिरहेको छैन, यो बनाउनुपर्छ हामीले भनेका छौँ नि त। निर्वाचनमा त हाम्रा त 14, 14.5, 15 लाख नेता कार्यकर्ता अहिले मैदानमा हुनुहुन्छ नि त हाम्रो। तर सुन्नुहोस्, झन्डा जलाउने झन्डा छैन, बिल्कुल छैन, बिल्कुल छैन।
कतिपयले चाहिँ अझै पनि एमाले चुनावबाट भाग्न खोजिरहेको छ कि त्यो बहाना बनाउन खोजिरहेको छ कि भन्ने पनि प्रश्नहरू छ।
जस्तो झन्डाको कुरा, मेरो आस्थामाथिको प्रहारलाई म स्वीकार गर्न सक्छु र झन्डा मेरो आस्था हो, झन्डा मेरो विचार हो, चिन्ह मेरो आस्था हो, पार्टी कार्यालय मेरो आस्थाको धरोहर हो।
हो,
आज प्रत्येक पार्टी कार्यालयहरूलाई यहाँ सबैको 100 वर्ष इतिहास भएका पार्टी कार्यालय, लगभग भएका इतिहास भएका पार्टी कार्यालयहरूका झन्डा जलाउने, तहस नहस गर्ने मेरो आस्थाको धरोहर हो नि त्यो। म त स्वीकार गर्न सक्दिनँ नि। त्यस कारणले झन्डा जलाउने कुरो, पार्टी कार्यालयका झन्डाहरू जलाउने, पार्टी कार्यालय जलाउने त विचारमाथि आस्था हो। किनभने विचारविहीनहरूले त्यस्तो गर्ने हो, सिद्धान्तविहीनहरूले त्यस्तो विचार गर्ने हो, जोसँग आइडियोलोजी छैन। राजनीतिक दल चलाउन त दुलालजी आइडियोलोजी चाहिएला त, आइडियोलोजी चाहिएला त भनेको
होइन, अब तपाईँहरूसँग विचार छ होइन, ठिक छ, मैले माने, तपाईँको तर्कलाई नै मान्ने हो भने ठिक छ। विचार नभएकाहरूले एमालेको झन्डा जलाए, विचार भएकाहरूले चाहिँ फेरि किन त्यो अर्को पार्टीको कार्यालय तोडफोड गर्न गएको?
छैन, छैन। त्यस्तो त्यस विषयमा तोडफोडको विषय हामी तोडफोडमा मैले पनि भने विश्वास गर्न, तर हामीले हाम्रो जे विचार जे आस्था, मैले यसमा एमालेको झन्डा जलाएको अथवा हाम्रो कुनै पनि मैले विचारमाथिको प्रहार थियो, त्यो आस्थामाथिको प्रहार।
अरू कुनै पनि पार्टीको जलाउनु हुँदैन।
मान्छे घरमा बाउ विचारले गर्दा घरमा बुवा बाउ आमाका विचारहरू हाम्रा फरक हुन सक्छन्, त्यति मान्छेको विचारप्रतिको आस्था हुन्छ धरोहर।
अब हामी अन्तिममा छौँ, ठिकै घोषणापत्रमा म फर्केँ।
त्यस कारणले त्यो गम्भीर तपाईँको आपत्तिको विषय हो नि त त्यो त।
हो, ठिक छ, हामी अन्तिममा एउटा अन्तिम प्रश्न छोटोमा जवाफ दिनु होला। अब यहाँले जुन घोषणापत्र बनाउनु भएको छ, एमाले बनाउँछ भन्ने स्लोगन अगाडि राख्नु भएको छ। हामीले धेरैवटा पाटाहरूमा गफ गऱ्यौँ, धेरै पाटाहरूमा गफ गर्न बाँकी छ, हामी चरणबद्ध रूपमा छलफल गर्दै लैजाउँला।
बाँकी छ
अब अन्तिममा चाहिँ यहाँहरूले देख्नुभएको यो जो सपना छ, यो सपना घोषणापत्र पुरा गर्नका लागि त एमाले सरकारमा पुग्नुपर्छ, त्यसको लागि एमाले बहुमत ल्याउनुपर्छ।
पुग्नुपर्छ।
तर अहिलेको वस्तुस्थिति, परिस्थिति र विश्लेषणहरू जे आइराखेका छन् त्यो हेर्दाखेरि एमाले एकदमै प्रतिरक्षात्मक बनेको छ यो चुनावमा भन्ने चर्चाहरू सुनिन्छ। यो अवस्थालाई हेर्दा एमाले चाहिँ के आकलन गरिरहेको छ, कति सिट ल्याउँछ भन्ने छ यहाँहरूको?
होइन, मैले भने नि तपाईँहरूलाई 79मा नेकपा एमालेको घेराबन्दी जे थियो एमाले विरुद्ध सारा राजनीतिक दलहरू मुलुकका एकातिर भएर एमाले एक्लै चुनावमा गएको हो नि। निर्वाचनमा गठबन्धन नगरौँ, निर्वाचनमा आफ्नो आफ्नो ढङ्गले प्रतिस्पर्धामा जाउँ भनेर एमाले 79मा भनेको थियो नि त यो कुरो, पर एक्लै गएको हो नि त। त्यो अवस्थामा पनि हामीले त्यो घेराबन्दी पनि हामी फेस गरेर आएको, अहिले पनि हाम्रा विरुद्ध घेराबन्दी छ र हामीलाई थाहा छ त्यो कुरो।
त तपाईँले सोधेको प्रश्नमा के हो, नेकपा एमाले यो मुलुकको सर्वाधिक लोकप्रिय पहिलो पार्टी हुन्छ र बहुमत सहितको सरकार बनाउँछ। यसो भन्दा बहुमतका लागि कति सिट चाहिन्छ तपाईँलाई थाहा छ त्यो कुरो। त्यसो हुँदा हामी बहुमत सहितको सरकार बनाउँछौँ, हामी ढुक्क छौँ।
त्यो कुरामा ढुक्क हुनुहुन्छ।
र चुनावको पक्ष सुन्नु न, बाहिर विश्लेषण त ती अब विभिन्न खालका विश्लेषणहरू तपाईँले कोही लेखकहरूका शब्दहरू कति मान्छेहरू तपाईँ केपी शर्मा ओली भने ए म त नामै पनि पो मन पराउन्न भन्ने मान्छेहरूका विश्लेषण सुनेर त अर्थ छैन नि त।
अहिले बाहिर आएका विश्लेषणहरू
त्यस्ता मान्छेहरूले पनि विश्लेषण गरे हामी देखिराखेका छौँ नि। यो मुलुकको सर्वाधिक लोकप्रिय पार्टी छ, बहुमत सहितको सरकार बन्छ र त्यसको नेतृत्व हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुहुन्छ। त्यो किन हामी यो भने देश एमाले बनाउँछ भनेका छौँ, हाम्रो विगतको ट्र्याक रेकर्ड, यो मुलुकको विकास, आर्थिक विकास, भौतिक पूर्वाधारको विकास, डिजिटल विकास, सामाजिक क्षेत्रको विकास, सामाजिक भन्नाले जस्तो भनौँ सामाजिक स्वास्थ्य सेवा क्षेत्रमा देखिएको विकासमा हामीले जे ट्रेमेन्डस हाम्रो चाहिँ अचिभमेन्ट गरेका छौँ त्यसमा टेकेर थप समृद्धिको यात्रा र समृद्ध नेपाल बनाउने यात्रा तय गर्छौँ। त्यो बहुमतसहितको सरकारले केपी शर्मा ओलीले नेतृत्व गरेर बाँकी कामहरू पुरा गर्छौँ भनेका छौँ हामीले।
हुन्छ। अब यहाँले भनेको कुरा थाहा पाउन धेरै कुर्नुपर्ने छैन। फागुन 21 गते चुनाव हुन्छ, 22 गते सबभन्दा धेरै कुरा थाहा भइ नै हाल्छ।
हस्, धन्यवाद,
जे होस्, अब यो एउटा लोकतान्त्रिक प्रक्रियामा नेकपा एमाले अगाडि बढेको छ। यहाँलाई निर्वाचनको सफलताको शुभकामना। यहाँहरूले घोषणापत्रमा लेखेका चिजहरू अघि मैले भने जस्तो त्यो एउटा चाहिँ सुन्दर सपना मात्रै नहोस्, व्यवहारमा नै उत्रिन सकोस्। यहाँलाई यो समय र समाजका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेको घोषणापत्रमा केन्द्रित रहेर नेकपा एमालेका प्रचार संयोजक एवं राष्ट्रिय योजना आयोगका पूर्व सदस्य मीनबहादुर शाहीसँग। आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।